Good morning everyone and lasso नमस्ते सबैजनालाई। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चो आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। And welcome back to my another vlog. So साथीहरू, आज चाहिँ रहेको छ बुद्ध जयन्ती हैन। यहाँहरू सम्पूर्णलाई बुद्ध जयन्तीको चाहिँ धेरै धेरै शुभकामना भन्न चाहन्छु। र म चाहिँ यतिखेर रेडी भइसकेको छु हैन। विशेष कामले चाहिँ म बाहिर जान लागेको छु आज। म मात्रै होइन कि मेरो सानो पनि मसँग जाँदै हुनुहुन्छ। सो हाम्रो चाहिँ आज स्पेसली काम रहेको छ, त्यो काम सकाएर चाहिँ आज हामी फर्किनेछौँ साथीहरू। I hope त्यो काम सक्सेस हुन्छ नै जसरी पनि। सो त्यही भएर चाहिँ हामी रेडी भइसकेका छौँ। अब म चाहिँ रेडी भइसकेको छु, मेरो सानो चाहिँ रेडी हुनु भएको छैन, नुहाउन जानुभएको छ। सो त्यही भएर let's see साथीहरू। सानो छिटो गर्छु न, कति ढिला हो। नरिवलको तेल लाउने हो,
तेल लगाउनु पऱ्यो के टाउको त लगाउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो, ल छिटो लगाइसक्यो, छिटो ढिला भइसक्यो, टाइम छैन। 7:15 गाडी आउँछ। ओ हिरो, ओ my God, दामी। चिसो कपालमा तेल लगाइसक्यो
यस छिटो हुँदैन कि टल्किन्छ टल्ट छिटो कपाल सुखाउँदैन,
हो र? ए ल त ल
त्यही बनाएर लगाएको।
ल भयो है, ओके।
अब यो लाइट चाहिएको छ।
हेर्दैछु 25औँ 69औँ ल यसरी हेलो एभ्रिवान भन।
हेलो एभ्रिवान,
25औँ
25औँ 69औँ बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत आमा बुवाहरूमा बुद्ध जयन्तीको पुण्यतिथिको अवसरमा यहाँहरू सम्पूर्णलाई चाहिँ शान्तिको कामना, सुस्वास्थ्यको कामना एवं दीर्घायुको कामनाका सहित बुद्धको जस्तै कमलो मन ज्ञानमुखी हुँदै जाउन् भन्ने शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
जो साथीहरू हामी चाहिँ लाग्यौँ अब,
देख्दैन यहाँबाट
देख्नुभयो लागेको हामी चाहिँ।
के टन्नै भारी छ त, के के हाल्यो? मेरो डकुमेन्टमा हाल्यो क्या हो?
हजुरको डकुमेन्ट छ सबै, केही हुन्न, सँगै लिएर हिँड्ने आइज न, चाबी हाल्नु हो।
किन हाल्यो?
बाहिरको मौसम ल देख्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ हजुरहरू सामु एउटा कुरा सेयर गर्ने बिर्सेको साथीहरू, म चाहिँ पहिलाको घरबाट अलि वर अर्कै घरमा सरेको छु कि अहिले चाहिँ। पहिला चाहिँ अर्कै घरमा थिएँ, अनि त्यहाँबाट यहाँ आउनलाई त्यही 5 मिनट जति लाग्छ होला, धेरै त लाग्दैन। अनि त्यहाँबाट अहिले अर्को घरमा सरेको छु। यो चाहिँ अलिक सेन्टर हो, बस पार्क छेउमै छ, देख्न सक्नुहुनेछ बस पार्क चाहिँ त्यो हो। सो त्यही भएर लाग्यौँ, हाम्रो चाहिँ 7:15 को गाडी छ, बस छ। सो हामी चाहिँ फटाफट लाग्दैछ।
कति गरम यार, के के हाल्यो यसमा?
यो पानीले गरौँ भएको हो कि सानो,
यति पानी के गर्नु
यति पानीले गरौँ भएको
हुँदैन है।
हो, पानी मात्रै हो कि। सो यता होइसिन्छ मेरो हिरो। हामी त अगाडि बस्या भए नि हुने रहेछ होइन, अगाडि बस्या भए नि हुन्थ्यो सानो, तर बस पार्कमै आयौँ, आउनु त ठिकै छ, केही छैन। कति टाइम भयो र?
सबै त ठाउँ त ठिकै छ।
आज मौसम कस्तो क्लियर छ है।
काम त
हजुर
काम कि काम कतिको छ भने
बादल पनि आएछ हल्का। सो हामी चाहिँ आइपुगिसक्यौँ सेतुबाल साथीहरू, बाटो क्रसमा छौँ। लगभग लगभग हामीसँग चाहिँ 20-25 मिनट टाइम छ। सो अब हामी चाहिँ एकैछिनमा पुग्छौँ मेलिया सेतुबाल। हो त रहेछ नि, यही बाटो त हो नि सानो है, अस्ति हामी आएको। सो अब चाहिँ हामी पुगेर 9 बजे छ हाम्रो अपोइन्टमेन्ट, 9 बजे काम सकिसकेपछि चाहिँ हामी फर्किन्छौँ गाइस।
ठाउँ त
के छ लिसोनपट्टि जाने होइन सानो?
नजाउँ पछि जाउँ।
किन भोलि पछि कहिले कहिले त पछि, आजै हो टाइम हामीसँग हुन।
त्यहाँ
यहाँ काम सकेर यताबाट डाइरेक्ट जाने कि हुँदैन र, अनि त्यताबाट फर्किने हुन्छ कि नै? आखिर कुरो त्यही त हो नि, यहाँबाट नि 1 घन्टा लाग्ने हो, उताबाट पनि 1 घन्टा लाग्छ।
गएर कन्ट्याक्ट लिएर सोसल पनि जाने हो कि भनेर विचार गरेर
सोसल गएर नि के गर्नु, त्यही त हो नि कुरो आखिर। त्यहाँ छैन, देखाएन सिस्टममा भने, सिस्टममा देखाएन भने छैन, अहिले आएकै छैन भनिदिन्छ, त्यो बिस्तारै आउँछ कि।
के मेल के भएको यो भनेर। उसले मेल गरे गरेन, तेरो पछि मेल गरे गरेन,
हजुर गरिहाल्छ नि, मैले त किन नगर्नु। So beautiful place in Setubal. So मलाई चाहिँ एकदमै मनपर्छ यो ठाउँ, एकदम रमाइलो छ साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ पार्क रहेको छ। My hero निदाउनु भयो है गाडीमा हजुर?
कहाँनिर
मलाई त यस्तो निन्द्रा लाग्यो होइन, तर एकैछिन निदाउँछु भनेको फेरि ठाउँ आइपुगिहाल्यो कि। यसो हेरेको हजुर निदाइरहनु भएको थियो,
होइन मैले आँखा चिम्लेँ कि त्यो उ गरेँ कि निदाएको होइन,
आँखा चिप्ले। झुट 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 बोलिसकेको झुट।
त्यो अलिक गाडी घुमेको जस्तो लाग्यो कि, अनि त्यही भएर।
वा कस्तो व्हाइट कलरको यो, कस्तो दामीको पिपल हो,
पिपल पिपल पिपल
पिपल जस्तै छ तर पिपल हो होइन थाहा भएन, कस्तो मजाको है।
पिपल ऊ पिपल के अहिले यो काठमाडौँतिर छ नि, यो एउटा देखाइ।
के पिपल। गाइज फाइनली हाम्रो चाहिँ काम बन्यो, हामी चाहिँ अब फर्किन लागेको। So I am so happy, after long time पछि चाहिँ मेरो काम बन्यो भन्दा नि हुन्छ होइन। यही काम बन्नको लागि चाहिँ धेरै टाइम लाग्यो, किनभने पहिला पनि आएको थिएँ, कामै बनेन, यति धेरै तनाव लिएर फर्केका थियौँ। आज चाहिँ जस्ट त्यसको उल्टो भयो।
आज बुद्ध जयन्तीको दिन,
आज के जानु अनि आज स्पेसल डे होइन, बुद्ध जयन्तीको दिन चाहिँ मेरो काम सक्सेस भयो।
बुद्ध जयन्तीको दिन स्पेसल डे।
So happy. अरू केही भन्नु छ सानो? भनिबक्स न।
बुद्धको ज्ञान सदैव ज्ञान प्राप्ति होस्, शान्ति प्राप्ति होस्, अनि क्लेश विघ्न बाधा हटेर जाओस्,
अनि अरू?
सुस्वास्थ्य भगवानको कृपाले सुस्वास्थ्य दीर्घायु रहून्। Thank you.
Thank you so much होइन, हजुरलाई पनि। हो कि होइन?
Okay, obrigado.
के अरे के भन्छ अरे? Obrigado.
Muito, muito obrigado.
Muito muito
E muito, muito obrigado.
nada nada igualmente
नि
भन्छ अब।
काम भएन भनेर आत्तिनु हुँदैन। काम नभएको चाहिँ कारण के हो भने राम्रो हुनको लागि हो। त्यो चाहिँ याद गर्नु।
राइट राइट
दुःख केलाई पाउँछ भने सुख पाउनको लागि हो।
राइट,
यो चाहिँ बुझ्नुपर्छ। मैले धेरै दुःख पाएँ भनेर निराश हुनु भएन। त्यो चाहिँ सुख पाउनको लागि दुःख पाएको हो कि, त्यो चाहिँ बुझ्नुपर्छ मान्छेले एकदम।
आत्तिनु भएन होइन।
जीवनमा सबैभन्दा ठुलो मन्त्र त्यही हो।
अनि काम सक्सेस नहुँदाखेरि दुःख पाएको हुँदैन।
काम सक्सेस नहुँदाखेरि अझ परिपक्वता भएको छैन भनेर त्यो सिम्बल दिए हो क्या।
ओके छ त,
त्यो भनेको चाहिँ अझै तिमी पूर्ण रूपमा सक्सेस हुनलाई परिपक्व भएको छैन, तिमी अझै परिपक्व बन है भनेर त्यो चाहिँ एउटा अप्ठ्यारो परिस्थिति देखाएको हो कि। पछिको दिनमा चाहिँ यो काम आफैले पनि गर्न सक्ने हुन्छ कि त्यहाँदेखि। त्यस्तो त्यस्तो त्यही भएर कुनै काम भएन भनेर आत्तिहाल्नु पर्ने, कुनै काम सजिलोसँग भयो भनेर नाचिहाल्नु पर्ने त्यो होइन।
ओके छ त। यतिको बुझ्ने सम्झाउने अन्डरस्ट्यान्डिङ श्रीमान पाएको छु र त म एकदमै लक्की फुल फिल गर्छु नि सानो। खै बुझिसक्यो हजुरले?
त्यस्तो
Yes yes my dear. भोक लागेछ नि?
छैन।
लागेको छैन नि।
मलाई यहाँ कन्ट्याक्ट दिएर त्यो सोसलमा जाउँ एकछिन। किन यो अस्ति फेरि भराएको थियो, के भयो भनेर सोधौँ। अनि त्यसपछि त्यसले एक्टिभ गर्छ क्या।
ल
एक्टिभ गरेपछि 1 विकमा ठ्याक्कै आउँछ,
ओके छ त।
अथवा त्यसले आजै दिन सक्छ सोसल।
अहिले मिठो घाम लाग्यो। सो गाइज हामी चाहिँ घर आइपुगिसक्यौँ होइन। सो आज विशेष दिन यानि कि बुद्ध जयन्ती होइन। बुद्ध जयन्तीको दिन हाम्रो काम पनि सक्सेस भयो, एकदम सो ह्याप्पी छौँ।
ए मासु नखाने त ए
सो त्यही भएर काम बनिसकेपछि यति धेरै खुसी हुन्छौँ नि, भित्रैबाट यति धेरै इनर्जी आउँछ कि कुरै छोडौँ कि साथीहरू।
आलु निकाल्छु।
सो त्यही भएर आज चाहिँ हामी काम सकाएर घर फर्किसकेका छौँ। अब एकदम भोक लागिरहेछ, खाना बनाएर खानु पऱ्यो साथीहरू, पेट पूजा पनि गर्नु पऱ्यो नि त होइन र। सो यस्तै छ साथीहरू, आजको दिन हजुरहरूको एकदमै शुभ रहोस् भन्दै मेरो भिडियो कस्तो लागिरहेछ हजुरहरूलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला साथीहरू, एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म असुन मोक्तान बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भ्लगमा भेट्ने नै छौँ। आजको लागि चाहिँ bye bye everyone, see you next vlog.
आलु बुढी।